नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी समसामयिक राजनीतिक विषयमा छलफल गर्न, अन्तर्संवाद गर्न उपस्थित भइसकेका छौँ। हाम्रो अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदाझैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र आफूलाई लागेका कुरा कमेन्ट गरी हामीलाई सघाउनुहुन्छ र विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू जोड्नुहुन्छ भन्ने पनि हामीले आश्वास विश्वासका साथ श्यामदाई, आजको समसामयिक हट टपिक्स के छ त भनेपछि नेपाली प्रेसमा official, unofficial, ex king Gyanendra र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र तपाईँको चाहिँ हाम्रो मोहन भागवत हिन्दूवादी नेता, आरएसएसका संयोजक,
मोहन भागवत, आरएसएसको प्रमुख सञ्चालक,
प्रमुख सञ्चालक, ओके, उहाँको बिचमा भेटघाट भएको भन्ने चाहिँ समाचारले औपचारिक रूपमा अनौपचारिक रूपमा पुष्टि हुन बाँकी नै छ, तर बजार चाहिँ एकदम गरमाएको छ। अब नेपालमा राज संस्था पुनर्स्थापना गर्न कसैले पनि सक्दैन। अब 1 2 3 राज संस्था स्थापना हुन्छ। यसको पछिल्लो लक्षणको रूपमा सिलगढीमा भेटघाटको सन्दर्भलाई लिएर उचालेको छ। अब यसलाई के भन्ने श्यामदाई, ल भन्नुहोस्।
अब नेपालमा कुनै आन्दोलन भएको भए राज संस्था स्थापित हुन्छ भनेर हामी भन्थ्यौँ होला जाजी है। तर हामीले हेर्ने कुरा के छ भनेदेखि मोहन भागवतजीसँग चाहिँ राजा ज्ञानेन्द्रको भेट भएको भन्ने कलिकुरी कन्फर्म छ भन्छन् अघि, र त्यसले गरिदिँदाखेरि अब मोहन भागवतजीको इन्फ्लुएन्स त मोदीजीमा छँदैछ, त्यसमा हामीले भन्नु पर्दैन है। फेरि मोदी पनि वेस्ट बङ्गाल र आसामको टुरमा गएका छन्। वेस्ट बङ्गालमा दिनभरि बसेर त्यसपछि आसाम गएको हुन्। अहिले पनि आसाममै छन्, आज फर्किन्छन् कि भोलि फर्किन्छन्। त्यस कारणले चान्सेस चाहिँ देखिन्छ गेस वर्क गर्न। तर हामी दुईजना जो अलिकता पाको मान्छे छौँ, हामीले हेर्ने कुरा के हो भनेदेखि अहिलेसम्म मोदी आएको त 11 वर्ष भयो नि त, लास्ट 2 इयर्स चाहिँ क्रुसियल छ मोदीको लागि, जबकि ऊ पिकमा छ र भारत र चाइनाको पनि अन्डरस्ट्यान्डिङ भएको छ। यस्तो अवस्थामा मोदीले के को लागि चाहेको छ? त्यसै रहर र कसैको बिन्ती भावले त मोदीले त यहाँ हस्तक्षेप गर्न त मिल्दैन। त हामीले सुरुदेखि नै भन्यौँ, यो आन्दोलनपछि भएको सरकारलाई मोदीजीले जब शुभकामना दिनुभयो त्यस बेलामा एउटा सेन्टेन्स चाहिँ बडा इम्पोर्टेन्ट छ, नेपालको शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेर हामीले त्यो अटल शब्दको वेटको विषयमा हामीले धेरै चर्चा गरिसक्यौँ नि त। अब यो 4 महिनामा को डेभलपमेन्ट हेरेर चाहिँ नेपालमा शान्ति र स्थिरतामा राज संस्थाको पनि then हुन्छ भन्नेमा मोदी पुगे भनेदेखि त शङ्कै गर्नु पर्दैन, मोदीजीले नै इस्टाब्लिस गराउँछन्, चाइनाले पनि समर्थन गरिदिन्छ। किनभने अहिलेको जुन यो मछली बजार भएको छ नेपालको राजनीति, यहाँ कसैले कसैलाई टेर्दा पनि टेर्दैन, कसैले कसैसँग वास्ता पनि गर्दैन, तर सबैजना एकअर्कासँग डराएका पनि छन्। सबैभन्दा हाँस उठ्दो कुरा यो पो छ त, अघि कसले कसको पकेट काटिदिन्छ कि भनेर मछली बजारमा होइन, यहाँ एउटा कुर्सी छ, त्यो कुर्सी नजिक मलाई जानबाट कसले रोक्छ भनेर चाहिँ अहिले त्यसको चिन्ता देख्छु म। हेर्नुहोस्, अहिले झन् रवि चाहिँ बाहिर आइसकेपछि झन् त्यसको चिन्ता छ। यसको बिचमा राजाको कुरा आउनु यस रूपले चाहिँ त्यो चिज नभइकन नेपालमा शान्ति र स्थिरता ल्याउनको लागि भारत र चाइना दुइटैको जोइन्ट इन्ट्रेस्ट भएको हुनाले र अमेरिकन इन्फ्लुएन्स अहिले बङ्गलादेश, पाकिस्तान दुवैतिरबाट अमेरिकनहरूले भारतलाई दुःख दिइराखेको छ। त्यति मात्रै होइन, अहिले राहुल गान्धी पनि युरोपमा छ, त्यहाँ पनि उसले जर्ज सोरोसका मान्छेहरूसँग भेट्यो भन्ने छ। त्यहाँ उसले मोदी सरकार र मोदीको विरुद्धमा उसले चाहिँ जहर उग्लिराखेको छ, ओकलिराखेको छ, विरोध गरिराखेको छ। त्यसको निन्दा भारतभित्र शशि थरूर शुद्धले गरिसके,
उसैको पार्टीको हो नि शशि थरूर, यानि कि राहुल गान्धीकै पार्टीको हो नि त।
उसैको पार्टीको हो। त्यस्तो अवस्थामा नेपालबाट पनि एन्टी भारतीय स्थिति त्यस्तो नहोस् भन्ने चाहना पनि मोदीको र चाइनाको त छँदैछ। त्यसैले पनि शान्ति र स्थिरता खोजेको हो। यदि राज संस्था आउँदाखेरि यहाँ आस्था, सभ्यता र संस्कृतिको सूत्रमा र त्यो मन्त्रले नेपालमा एकता आउँछ भनेदेखि त मोदीले ल्याउँछ त हामी भनिराखेकै छौँ नि त। किन मोदीले ल्याउँछ भनेदेखि त्यसैको आधारले आज मोदी अहिले दुनियाँको टप लिडर भएको छ नि त। भारतको एकीकरण अहिले जुन भएको छ, अहिले मुसलमानहरू यस्तो आगो बल्दाखेरि पनि, बङ्गलादेशमा आगो बल्दाखेरि पनि त्यस रूपले प्रस्तुत हुन सकेका छैन। ती मुसलमानहरूले नै यस्ता कट्टरपन्थीहरूको विरोध गरिराखेका छन्। त्यस्तो अवस्थामा नेपालबाट थर्ड फ्रन्ट नखुलोस् भन्ने त चाहना त नेचुरल हो नि त झाजी। त्यो यो कन्टेक्स्टमा मोहन भागवतजीसँग भेट हुनु र त्यहाँबाट हुन सक्छ। अब ओभरनाइट बसेको हुनाले बागडोगराबाट मिलिट्री हेलिकप्टरबाट राति भेटेर राति नै फर्किन सक्ने, कसैलाई थाहा नहुने यस्ता चिज त यसरी हुन्छ नि त, होइन?
यस्ता इभेन्ट हुनसक्छ।
क्यान्डल स्टाइन भन्छन् यस्तालाई, हो कि होइन? त्यस्तो हुन सक्छ र चान्सेस बेसी छ, हामी यतिमै भनौँ। फेरि अर्को चिज के छ भने अब बाबुरामजी पनि दिल्ली कुद्नु भएको छ अरे, हाम्रो शेखर, डाक्टर शेखर पनि ती नै छन् अरे विराटनगरमा। त उहाँसँग पनि हामीले अरू च्यानलमा कुरा गरेका छौँ, दिल्ली कुदिराख्नु पर्दैन, ती नै मोहन भागवतजीकै ग्रुपमा बाट नै शेखरसँग पनि कुरा भएको हुनसक्छ कि कुनै मान्छे विराटनगरै आएकै हुनसक्छ, त्यहाँबाट सिलगढी जान शेखरलाई पनि सजिलो छ, कसैले गेस गर्दैन।
मैले साँधै प्रसङ्ग जोडिहालेँ, डाक्टर शेखर कोइरालाले पूर्व राजा किन भन्ने, राजालाई राजा भन्ने हो नि भन्ने अभिव्यक्ति दिनु, अनि विद्या भण्डारीजीले पनि राज संस्थाको विषयमा पोजिटिभ कुराकानी गर्नु, विद्या भण्डारीजीले पनि एउटा सार्वजनिक अन्तर्वार्ता कारण पोजिटिभ कुराकानी गर्नु। अब यस्तै यो अरू अरू नेताहरूले पनि नेपालमा पनि दबदबापूर्वक चाहिँ राज संस्था स्थापना गर्नु पर्यो भन्ने माग बढ्दै जानु र यसको हिसाबले चाहिँ भारतीय पक्षहरूले विशेष गरी अहिले शासनमा भएका भारतीय जनता पार्टीको हिसाबले हिन्दूवादी नारा उठाउने बीजेपीको पार्टी र चाहिँ त्यसको अलाइड अथवा त्यसलाई को पृष्ठपोषक आरएसएस राष्ट्रिय स्वयंसेवक जो चाहिँ दल भन्छ, सेवा भन्छ, तिनले पनि गर्दाखेरि अहिले यो सिलगढीमा मोहन भागवतजी र राजा ज्ञानेन्द्रको बिचमा भेटघाट हुनुमा एक प्रकारको यो तपाईँको साइकोलोजिकल गेम भन्छ नि, के गरी भेटेर यताउता पनि नेपालमा साँच्चीकै राज संस्था पुनर्स्थापना भयो भने नेपाल स्थिरतातर्फ चाहिँ अगाडि बढ्छ। नेपाल स्थिरतातर्फ अगाडि बढ्नु भनेको भारतको लागि पनि स्थिरताको लागि, एउटा चाइनालाई पनि हो भन्ने त्यो निष्कर्ष निकाल्नको लागि यो विविध प्रकारको तपाईँको भनौँ न क्यान्डलस चाहिँ मिटिङ भन्नुहोस् या अथवा चाहिँ यो डे लाइटमा भन्नुहोस् या क्यान्डल लाइटमा भन्नुहोस्, होइन, यो सबै भइराखेको यो पूर्वाभ्यास भन्छ नि यो हाम्रो संस्कृतमा, प्री एक्सर्साइज भइरहेको हो कि भन्ने चाहिँ मेरो एउटा जिज्ञासा छ हामीलाई।
चाइनालाई पनि लिनुहोस् न, चाइना दुईटैलाई होइन, नेपालकै पोलिटिकल डेभलपमेन्टमा हेरौँ न, तपाईँले अहिले विद्याजीको कुरा गर्नुभयो, एउटा चिज ध्रुव सत्य छ कि यो 12 बुँदे जुन संविधान छ या व्यवस्था छ, यो नै नेपालको शान्ति र स्थिरताको बाधक हो। त्यो मोदीको र सीको दिमागमा पसिसकेको छ। त्यसैको व्याख्या चाहिँ उनले गरे नि त उद्घाटन भाषणमा आफ्नो महाधिवेशनकोमा, मोदीलाई दोष दिए भारतलाई, चाइनाले मलाई बचाएन भन्ने उनको गुनासो थियो, हामीले त्यो कुरा गरिसक्यौँ। अब यो व्यवस्थाको चेन्जमा यहाँका प्रोमिनेन्ट नेताहरूमध्येबाट कसले कसले बोलेको छ त्यो सब त्यतापट्टि जाउँ न हामी। सबैभन्दा पहिले शेखरले बोले, उनी जन्मसङ्ग्रहमा जान पनि तयार भए र यो संविधान संशोधन गर्नुपर्छ भनेर 1.5 वर्ष पहिले नै जब ओली र आर्जुको गठबन्धन भयो त्यसमा पनि त्यो क्लज राख्न लगाएको पनि शेखरले नै हो संविधान संशोधनको। त्यस कारणले संविधान संशोधनको पक्षधर शेखर हो, त्यसमा कुनै दुई मत छैन। उनले राजाको विरोध गरेनन्, त्यो एउटा सिग्निफिकेन्ट कुरा भयो। त्यसपछि दुर्गाले गरे जन्मसङ्ग्रहको कुरा उठाएर राज संस्थालाई पनि जन्मसङ्ग्रहबाट गरौँ भनेर
साँच्चै अचेल दुर्गा प्रसाईजी चाहिँ अलप हुनुहुन्छ।
अहिले आउला होइन, दुर्गा प्रसाईले गरे। त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा हामीले शुक्रबारको कार्यक्रममा गरेनौँ होला, तर महेश बस्नेतले चुनाव जितिसकेपछि यो महाधिवेशनमा ओलीजीको जितपछि सर्वपक्षीय कुरा उठेको छ।
यो सर्वपक्षीय कुरा हामीले गऱ्यौँ, चर्चा गऱ्यौँ,
सर्वपक्षीय भन्ने बित्तिकै त राज संस्था त त्यसमा आइगयो नि, दुर्गा पनि आयो, राज संस्था पनि आयो, शेखरको माग पनि आयो, हो कि होइन?
आयो, अटोमेटिकल्ली आयो। हो
अब लेटेस्ट चाहिँ अहिले विद्याजीको कुरा आएको छ अनि गोकुल बास्कोटाको पनि कुरा आएको छ अरे। अब गोकुल बास्कोटा त कहिलेकाहीँ मजाकको सेन्समा पनि बोल्नुहुन्छ, त्यस कारणले उहाँकोमा त्यति ध्यान नदिउँ। तर विद्याजीले केही न केही सोचेको होला। विद्याजीले पनि चाइना र भारतले चाहिँ यहाँ शान्ति र स्थिरता खोजेको छ। अस्तिको महाधिवेशनमा ओलीलाई विस्थापित गर्न सकिएन त राजा आउँदाखेरि भोलि गएर यो 12 बुँदेलाई चाहिँ विस्थापित गर्नु पर्दाखेरि चाहिँ एउटा के अरे स्थिरता ल्याउने या विद्रोहलाई शान्त गर्न सक्ने चाहिँ राज संस्था हुन सक्छ भन्ने पनि त्यस कारणले पनि राजालाई अहिले इम्पोर्टेन्स दिएको हुनसक्छ नि भारतले त। हामीले त यसरी विश्लेषण गर्नु पर्यो नि त। तर के छ भनेदेखि अब यो सबै चिजले चाहिँ एउटा के अरे परिवर्तनको चाहिँ रथ चाहिँ अगाडि बढ्यो कि भन्नेमा चाहिँ हामीहरू ढुक्क हुनु चाहिँ पर्छ, किनभने यो व्यवस्था यसरी चल्न सक्दैन। अब हामीले सुन्न बाँकी के छ भनेदेखि आज भोलि रवि लामिछानेले यस विषयमा के बोल्छन्। उनले हिजोको भाषणमा, चितवनको भाषणमा उनले म सबैसँग कुरा गर्छु भनेको छ। त्यो सबैमा सर्वपक्षीय पर्छ कि यिनीहरूका नयाँ नयाँ पार्टी जति पनि छन् त्यसमा बालेन पर्छन्
नै त्यसमा त भन्यो जति पनि नयाँ पार्टीहरू छन् ती सब एक भएर तपाईँहरू समक्ष आउँछ, तपाईँहरू भोट दिएर दिनुको लागि तयार भएर बस्नुहोस् भनेर भन्नु।
भनेपछि त उनी सर्वपक्षीयमा रहन्छन्, उनी 12 बुँदेमै रहेछन् भनेर हामीले बुझ्नु पर्यो। त्यसकारण पनि हामीलाई चाहिँ अब 12 बुँदेलाई नै अगाडि बढाउनको लागि अगर हामी यो राजनीति जान्छ भने हामीले के सोच्नुपर्छ भने हामी बङ्गलादेश हुन्छौँ भनेर सोच्नु पर्यो। एउटा थर्ड फ्रन्ट भारतको विरोधमा अमेरिकाले यहाँ स्थापित गर्छ, उसको चाहनै त्यही हो नि, भारत र रसिया चाइनाको बिचमा झगडा गराउने। तर म तपाईँले आज यो कुरा उठाएको हुनाले म अब झन् विश्वस्त छु कि परिवर्तन आउँछ। शेखरलाई आउन दिनुहोस्, सबै काठमाडौँ बाहिर छन्, शेखर फर्किन्छन्, राजा फर्किन्छन्, बाबुराम फर्किन्छन्, केही न केही त भन्छन् होला नि त। त्यो तिनीहरूको कस्तो किसिमको चाहिँ वक्तव्यहरू आउँछ। अब त वक्तव्य नआउने भन्ने प्रश्नै भएन, किनभने अब 70-75 दिन बाँकी छ 21 गते आउनु। त्योभन्दा कमसेकम पनि 40-50 दिन पहिले नै यहाँ त्यो वातावरण बन्नुपर्छ।
श्यामदाइ, यो बङ्गलादेशको चर्चा गरौँ। बङ्गलादेशमा जुन यो इस्लामिक चरमपन्थीहरूले जुन हिन्दूहरूमाथि जुन दिनदहाडै सडकमा ल्याएर हत्या गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने र अनाहक रूपमा दुःख दिने यस्तो जो काम भएको छ अहिले बङ्गलादेशमा, दिपुदास नामक एकजना केटोलाई त मारि नै दिए, बिच सडकमा मार्न मात्र मारेनन्, लास बिच सडकमा लास पनि जलाए। त्यस्तै एउटा बुढी आमैलाई ईश निन्दा गर्यो, उनीहरूको मोहम्मदलाई निन्दा गर्यो भन्ने झुटो आरोपमा तिनलाई पनि मारे, त्यो बुढियालाई पनि मारे। यी सबैको चाहिँ हिन्दूवादीहरूमा, विश्वभरमा रहेका हिन्दूवादीहरूमा स्वाभाविक रूपमा आक्रोश त छँदै थियो। त्यो आक्रोशको पोख्ने क्रममा आज हाम्रो नेपालको सिरा जिल्लाको चोहरवा चोकमा गणपति पेट्रोल पम्प अगाडि स्वतस्फूर्त रूपमा हिन्दूवादीहरूले आज टायर बालेर विरोध गरेछन् र उनीहरूले माग गरेको छ कि बङ्गलादेशमा हिन्दूहरूमाथि भएको अत्याचार बन्द गर, तत्काल बन्द गर र दोषीमाथि कारवाही गर भन्ने चाहिँ नारा र माग पनि गरेका छन् श्यामदाई। अब एवं प्रकारले भन्ने हो भने हिन्दुस्तानभित्र भन्ने हो भने त्यहाँ पनि चर्को आक्रोश छ। त्यहाँ चाहिँ अझ नेपालको भन्दा त्यहाँ चाहिँ अर्को अर्को किसिमको छ। किनभने सिक्युरिटी बङ्गलादेशमा अस्थिरता हुनु भनेको भारतको सिक्युरिटीलाई थ्रेट गर्नु हो र जुनसुकै बेला पनि भारत चाहिँ अस्थिरताकोमा भुमरीमा जान सक्छ। बोर्डर पनि जोडेको 4000 किलोमिटर सीमा जोडेको छ नर्थ इस्टमा। त्यस कारणले त्यहाँ चाहिँ त्यति मात्र होइन, त्यहाँ त के भने वर्तमान भारतीय जनता पार्टीको सरकार अथवा प्रधानमन्त्री मोदीको चर्को आलोचना गरेछ। यो मोदी के हेरेर बसिराखेको, चुप लाएर किन बसिराखेको? जबकि एउटा राजनेता इन्दिरा गान्धीले 1971मा एउटा राजनीतिक स्ट्यान्ड लिँदाखेरि इस्ट पाकिस्तान वेस्ट पाकिस्तानलाई चाहिँ दुई टुक्रा गरेर मानचित्र, दक्षिण एसियाको मानचित्र परिवर्तन गर्यो। त्यति बेला त हिन्दुस्तान न न्युक्लियर वेपन थियो उसित, न ब्रह्मोस सुपरसोनिक मिसाइल थियो, न आइसिबिएम थियो, आइसिबिएम भनेको इन्टर कन्टिनेन्टल ब्यालिस्टिक मिसाइल थियो, न काली जस्ता लेजर वेपन्स थियो, न अहिलेको जस्तो तपाईँको चाहिँ न न्युक्लियर सबमरिन थियो, न नेभी पावर त्यति चर्को थियो, न नै इन्फेन्ट्री पावर नै चर्को थियो। त्यति बेला त इन्दिरा गान्धीले गर्यो भने अहिले बङ्गलादेशमा 1.5 करोड हिन्दूहरूमाथि चाहिँ अन्य अत्याचार हुँदाखेरि आफूलाई हिन्दुत्ववादी भन्ने पार्टी र त्यो पार्टीको नेता मोदीलाई अलिकति लाज लागेन, केही एक्सन लिनु पर्दैन भन्दाखेरि मोदी गभर्मेन्टले अहिले चाहिँ एउटा प्राइमरी प्रिलिमिनरी भन्छ, प्राथमिकमा चाहिँ यो भिजा सेन्टर चाहिँ बन्द गरेको छ। आज समाचारमा मैले सुने भिजा सेन्टर चाहिँ बङ्गलादेशीहरू जो आउँछ त्यो। अनि त्यति मात्र होइन, उनीहरूको आक्रोश के छ भने अवैध रूपमा 3 करोड बङ्गलादेशीहरू घुसपैठीहरू 3 करोड भारतमा बसेको छ। कमसेकम तिनलाई समातेर ट्रम्पले डिपोर्ट गरे जस्तै डिपोर्ट गर्नु पऱ्यो नि। यो तपाईँको चाहिँ मोदी गभर्मेन्टले के हेरेर बस्या भन्ने चर्को आलोचना छ। श्याम, यसमा अलिकति चर्चा गरौँ।
तपाईँले यो डिपोर्ट गर्ने कुरा जुन चाहिँ भन्नुभयो नि, त्यहीँबाट सुरु गरौँ है। बडा इन्ट्रेस्टिङ कुराहरू ल्याउनु भयो, मेरो पनि दिमागमा आएको थिएन, मैले सुनेकै थिएन। यो एसआइआर जुन भइराखेको छ नि त, स्पेसल एक्सटेन्सिभ रिभिजन भोटर्सहरूको, त्यसैमा त घुसपैठियाहरूलाई चाहिँ हामी एउटा पनि छोड्दैनौँ भनेर आसाममा भाषण गर्यो मोदीले, बङ्गालमा पनि गर्यो, आसाममा पनि गर्यो।
हो,
हेर्नुहोस् लेटेस्ट त्यो कहाँ भनेर त्यो ठ्याक्कै बङ्गलादेश, आसाम पनि बङ्गलादेश नजिक भयो, बोर्डर टाँसिएको स्टेट हो, बङ्गाल त झन् टाँसिएकै स्टेट हो, हो कि होइन? हामी डिपोर्ट गर्छौँ भनेर त उसले भनिदिइसक्यो। त्यसै मध्येको 20-25 लाख यहाँ छिरिसक्यो भन्ने भारतीयहरूको आकलन छ। हेर्नुहोस्, थर्ड फ्रन्ट तिनीहरूले खोल्छन् भन्ने। त्यहाँ हिन्दू मार्नु, अस्ट्रेलियामा जुजहरूलाई मार्नु, यहुदीहरूलाई मार्नु भनेको कुरा के हो भनेदेखि त्यसको ब्याकल्यास चाहिँ भारतमा होस्, हिन्दूहरूले मुसलमानलाई यहाँ मारिदियोस् या झडप भएर चाहिँ यहाँ हिंसा होस् भनेर चाहेको हो नि। त्यहाँ पनि इजरायललाई इन्स्टिगेट गरेको, उचालेको हो नि त, हो कि होइन? त्यो चिजमा मोदी पर्फेक्ट पोलिटिसियन छ। अहिले मोदीले बीजेपीको तर्फबाट केही पनि गरेको छैन, तर स्ट्यान्ड लिएको छैन, एक्सन लिएको छैन भन्ने होइन नि। हामीले 3वटा ग्यारिसन, बिहारको किशनगञ्ज, नर्थ बङ्गालको चोपडा र आसामको एउटा कुनै ठाउँमा बोर्डर जहाँ टाँसिएको छ त्यहाँ 3टा ग्यारिसन पहिले नै छ भनेर भनेका थियौँ। Well equipped any time मतलब एउटा 1 मिनटको
अब अर्को एउटा एयरबेस थप्ने भनेर भनेको छ के अरे।
सुन्नु, म भन्दैछु। अब चिटोगङ साइडमा चाहिँ त्रिपुरा र मिजोरम चाहिँ जोडिँदो रहेछ। हेर्नुहोस्, 5वटा स्टेट जोडिँदो रहेछ, घेरेको रहेछ उसमा। त्यहाँ चाहिँ दुईटा ग्यारिसन हिजोदेखि तयार हुँदैछ। त्यसको चाहिँ के लक्ष्य रहेछ भने भोलि बङ्गलादेशमा एट्याक गर्नु पर्यो भने चिटोगङ चाहिँ उनीहरूको मेन पोर्ट हो, हो कि होइन?
हो,
त्यसमा क्याप्चर गरिदिन दुईटा डिभिजन त्यहाँ अहिले एक एकवटा डिभिजन उनीहरूले गर्ने भनेर चाहिँ त्यहाँको इस्टर्न कमान्डका दुईटा लेफ्टिनेन्ट जनरलहरूले गएर त्यो अर्डर दिइसके। आजदेखि त्यहाँ तैनाती सुरु हुँदैछ, दुई बटालियन। हेर्नुहोस्, अब हामीले डिब्रुगढमा त 75वटा फाइटर प्लेन्सहरू छँदैछन् भनेर हामीले पहिले नै भन्यौँ, त्यो नदोहोऱ्याउँ। एट अ मिनट्स अर्डर भन्छ नि, त्यो रेडिनेसमा छ। र त्योभन्दा इम्पोर्टेन्ट कुरा मोदीले आफू बोल्नुभन्दा सरकारी तर्फबाट परराष्ट्र मन्त्रीले बोल्नु, परराष्ट्र मन्त्रालयले यस्तो विषयमा चाहिँ विज्ञप्ति निकाल्छ नि। तर हिजो भारतको स्थल सेना अध्यक्षले, त्यहाँको सिएनसीले, प्रधान सेनापतिले बङ्गलादेशको प्रधान सेनापतिलाई फोन गरेको छ र के भनेको छ भनेदेखि एउटा पनि भारतीय प्रपर्टीमा नोक्सान पुग्नु हुँदैन भनेपछि त्यो तपाईँले भन्नुभयो नि भिसाहरूको कुरा, त्यो भिसाको त दुईटा रहेछन् तिनीहरूको होइन, एउटा पहिले नै बन्द गरेको छ, हिजो अर्को पनि बन्द गर्यो। उनीहरूको हाई कमिसन भन्छ त्यहाँको के अरे एम्बेसीलाई होइन, त्यो पनि बन्द गरेको छ।
उच्चायुक्त
र के भनेको छ उसले भनेदेखि अगर हिंसा बढ्यो र हामी कहाँमा त्यसको चाहिँ असर पर्यो भने we are going to invade you, त्यसमा तिमीहरू गृहयुद्धमा जान्छौ भनेदेखि तिमीहरू तयार भएर बस, गृहयुद्ध रोक्न चाहन्छौ भने हामी सँगै आऊ भनेको छ। भनेको मतलब त्यहाँ गृहयुद्धको सिचुएसन आयो र भारतीयहरूलाई र त्यहाँका हिन्दूहरूलाई अरू म्यासेकर गर्न थाल्यो भनेदेखि हामी दुइटै आर्मी मिलेर लड्ने चाहिँ होइन, दुइटै आर्मी मिलेर यो अराजकतालाई दबाउनुपर्छ, हामी 5वटा ठाउँबाट एकैचोटि पस्छौँ भनेर त्यो उसलाई जानकारी दिइसकेको छ। अहिले भारतीय मिडियामा यो छ्यापछ्याप्ती छ। हेर्नु, जुन तपाईँले भन्नुभयो नि मोदी लाछी हो यसरी भनेर जुन राहुल गान्धी ग्रुपहरूले भनिराखेका छन्, उसलाई हो त्यो ऊ त्यो के रसिद अल्वी भन्ने एउटा कङ्ग्रेसको नेता छ,
व्यापक आलोचना छ। मलाई एकजना हाम्रो श्रोता आज बिहान म अहिले साँझ मात्र बिहान एकजना श्रोताले मलाई सुझाव दिएको, नाम उहाँ बताउन चाहने, उहाँले के भन्नुभयो भने ए बङ्गलादेशमा यस्तो हिन्दूहरूमाथि अत्याचार भएको छ, यो मोदी गभर्मेन्ट चाहिँ बोल्दै बोल्दैन, यो के गरेर बस्या हो, आफूलाई चाहिँ हिन्दुत्ववादी भन्छ, त्यसमाथि झन् झाजी त तपाईँ त उज्जवलजी तपाईँ त यो राष्ट्रिय सवाल प्रोग्राममा तपाईँहरूको संवाद आउँछ, कमसेकम श्यामबहादुर बस्नेतजीको विचार त हामीले बराबर सुन्ने गरेका छौँ। उहाँले चाहिँ मोदीको फरेन पोलिसी, मोदीको गृहनीति, मोदीको कूटनीतिक नीति विषयमा चाहिँ उहाँले विशेष गरी प्रशंसा र विशेष गरी तपाईँको हाइलाइट यानि कि विशेषताहरूको विषयमा वर्णन गर्नुहुन्छ, उहाँ वकालत गर्नुहुन्छ। उहाँलाई सोधिदिनुहोस् न यो मोदी किन चुप लाएर बसेको भनेर उहाँलाई एकचोटि सोधिदिनु न भनेर चाहिँ मलाई विशेष गरी आज बिहान चाहिँ केही साथीहरूले, हाम्रा दर्शक श्रोताहरूले चाहिँ प्रश्न पनि गरेका थिए।
उहाँलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने मोदीले एक्सन लियो, त्यो एउटा विज्ञप्ति निकालेर के हुन्छ, त्यो त कङ्ग्रेस आएकै टाइममा हुन्थ्यो नि त। त्यो के अरे के रसिद अल्वी भन्ने एकजना कङ्ग्रेसको नेता छन्, युपीका हुन्, उनले एउटा वक्तव्य निकाले। हेर्नुहोस्, ऊ चाहिँ युरोपमा छ, राहुल गान्धी चाहिँ जर्मनीमा छ, यतापट्टि चाहिँ कङ्ग्रेस आईको तर्फबाट त्यो रसिद अल्वीले के निकालेको छ भने यो सबै झगडाको जड चाहिँ हिन्दूहरू मारिनु चाहिँ हामीले चाहिँ शेख हसिनालाई चाहिँ संरक्षण दिएको हुनाले शरण दिएको हुनाले त्यो भएको हो। हामीले किन राख्ने, हामीलाई त बङ्गलादेशसँगको दुश्मनी गर्नु हुँदैन, हामीले पठाइदिनुपर्छ भनेर भनेको छ। हेर्नुहोस् आएको छ, यो इन्स्टिगेट गरेको छ। तर मोदी त एउटा सन्त टाइपको नेता हो नि त, हो कि उसले के गर्यो, मैले जवाब दिइहालेँ। उहाँ हाम्रो श्रोता दर्शकलाई पनि उहाँ जसले यो क्वेसन उठाउनु भयो, सबैभन्दा इम्प्रेसिभ कुरा त के अरे त्यहाँको स्थल सेना अध्यक्षले नै वार्निङ दिइसकेपछि कुरा सिद्धिएन झाजी, उसले त एक्सन लिइसक्यो नि, उसले दुईवटा ब्रिगेड थपिदिइसक्यो र हामी at a no minutes notice we can invade you भनेर भनिदिइसकेपछि तिमीहरूलाई आक्रमण गर्न सक्छ भनेर भनिदिइसक्यो। त्योभन्दा 1.5 महिना अगाडि त 22 किलोमिटरको चिकन नेकमा तिमीहरू कब्जा गर्ने नसोच, त्यस्तो गऱ्यौ भने हामी 220 किलोमिटरको चिकन नेक बनाइदिन्छौँ भनेर त सुरुदेखि नै तयार छ नि। भारत केलाई पर्खेको छ भन्नुहुन्छ भने पहिलो एट्याक त्यहाँबाट होस् भन्नेमा छ पहिलो। अघि अहिले बीएसएफले चाहिँ यति कट्टरपन्थीहरू त बोर्डरमा आएर चाहिँ बोर्डर क्रस गर्न चाहिराखेको छ भन्ने पनि न्युज छ नि त अहिले भारतमा त, छ कि छैन?
छ, तर टाइट, एकदम टाइट गरिरहेछ बिएसएफ।
एकदम टाइट गरेको छ। त्यो चिज उनीहरू एक्सनमा गइसकेको हुनाले मैले के सोच्दैछु भनेदेखि हिजो अस्ति अमेरिकाले 70वटा सिरियामा आइएसआइएसको ठेगानाहरूमा चाहिँ एट्याक गरेको छ, एयर एट्याक गरेको।
हो, यही कुरामा त्यो जुन हाम्रो दर्शक श्रोता हुनुहुन्छ उहाँले यही कुरा ल्यायो क्या, आफ्नो सिक्युरिटीमा थ्रेट भएपछि भ्लादिमिर पुटिनले युक्रेनमाथि हमला गर्नुहुने र उसको 20% जमिन चाहिँ अहिले कब्जा गरेर बस्नुहुने, इजरायलले तपाईँको चाहिँ हमास लगायतका चाहिँ हुथी लगायतकालाई चाहिँ दिन डाँडै चाहिँ तपाईँको चाहिँ हमला गरेर सिद्ध्याउनु हुने भने मोदीले आफूलाई हिन्दुत्ववादी भन्ने नेता भन्ने मोदीले त्यत्रो बङ्गलादेशमा दिन दहाडै बिच सडकमा लास जलाउने गरेर लिन्चिङ हुने गरेर जाँदाखेरि यो मोदी के हेरेर बसेको? कमसेकम पुटिन र चाहिँ तपाईँको चाहिँ अब यही डोनाल्ड ट्रम्पले तपाईँको चाहिँ यो भेनेजुएलामा दिउँसै तेल ट्याङ्कर चाहिँ अपहरण गरेर लानुहुने अस्ति पनि गर्यो, आज पनि एउटा दुईवटा तेल ट्याङ्कर चाहिँ ट्रम्पजीले सुई सुई लानुभएको छ अमेरिकी जलसेनाले। अब त्यो गर्नुहुने यो मोदीले के हेरेर बसेको त? खालि यो बोर्डरमा हामी यस्तो छ भन्ने कुराकानी गरेर बस्ने हो? यो त अलिकति बेमेल भयो।
होइन, अघि मैले भनिहालेँ मोदीले लिइसक्यो, मोदी क्यालकुलेटेड काम गर्छ। ट्रम्पले त फेल खायो, त्यत्रो टेरिफ लगाउँदाखेरि पनि उसको चाहिँ जिडिपी बढिराखेको छ, एक्सपोर्ट बढिरहेको छ, जिडिपी बढिरहेको छ। ट्रम्प फेल खायो, ऊ दिमागले काम गर्छ, उसको फेरि टिम पर्फेक्ट छ हेर्नुहोस्। त्यो भएको हुनाले मलाई के लाग्छ भने अहिले अघि हामीले यहाँ स्थिरता र शान्तिको कुरा गऱ्यौँ, राजाको कुरा गऱ्यौँ, राज संस्थाको कुरा गऱ्यौँ, शेखरको कुरा गऱ्यौँ, महेश बस्नेतको त्यो सर्वपक्षीयको कुरा गऱ्यौँ, हामीले विद्याजीको कुरा गऱ्यौँ। यो सबै चिज थर्ड फ्रन्ट नखुल्ने गरिकन उसले एट्याक गर्छ र न्यु इयर्सलाई पर्खेको छ, किनभने वार्निङ त न्यु इयर्सको छ। उसले न्यु इयर्सभन्दा पहिले चाहिँ सिरियामा एट्याक गर्यो। तर ट्रम्प बेकुफ के छ भन्नुहुन्छ भने एट्याक गर्ने मान्छे त ती छन् नि, ट्विन टावरमा एट्याक गर्ने मान्छे त के अरे यहाँबाट अफगानिस्तानबाट त बिन लादेनले त पठाएको त थिएन, त्यहीँकै मुसलमानले गरेका हुन् नि त। अलरेडी ती नै इन्फ्रास्ट्रक्चर छ उनीहरूको। त मोदीले त अब फाइनल स्टेप लिँदाखेरि उनीहरू फेल नखाने गरिकन गर्छन्। बङ्गलादेशीहरूले के भनेको छ थाहा छ तपाईँलाई? हामी त रिभरै रिभर भएको कन्ट्री हो, तिमीहरू यो रिभरमा हामीसँग झगडा लडाइँ गर्न सक्दैनौ, हामी त गोरिल्ला वारफेयर भनेर एक्सट्रिमिस्टहरूले त्यो भनिदिँदाखेरि इन्डियन आर्मीले, भारतीय आर्मीले के भनेको छ भने उनीहरूको एम्फिबियस ट्याङ्क छ। एम्फिबियस ट्याङ्क भनेको के हो भने एम्फिबियस भनेको पानीमा पनि बाँच्न सक्ने, जमिनमा पनि बाँच्ने, त्यस्ता जे जे क्रिचरहरू हुन्छन्, जानवरहरू हुन्छन्, त्यसलाई एम्फिबियस भन्छ।
उभयचर थलचर
त्यस्तै एम्फिबियस ट्याङ्क छ, बुझ्नु भएन?
जलचर।
त्यो उनीहरूले जवाब दिइसक्यो, they are all prepared. अब हामी कुनै दिन पनि यो हुन सक्छ, तर मलाई लाग्छ त्यो इजरायल र भारतको संयुक्त एक्सन हुन्छ त्यो, हेर्नुहोस्, बुझ्नु भएन? त्यति भइसकेपछि एउटा यसमा निक्लेला।
अब हामीले एकछिन चर्चा गरौँ। अब यो सुशीला गभर्मेन्टको 100 डेज यानि कि हनीमुन पिरियड हिजोबाट सकियो। हनीमुन पिरियडलाई हामीले नेपालीमा भन्ने हो भने मधुमास भन्छ। मधुमास सकियो। यो मधुमास नसकिँदै जेएनजीको आडमा, जेएनजीको समर्थनमा, जेएनजीको सहयोगमा बनेको सरकारलाई आज जेएनजीको एउटा समूहमा को म अगुवा हुँ भनेर दाबी गर्ने मिराज ढुङ्गाना नेतृत्वको समूहले यो जेएनजीको सही प्रतिनिधित्व होइन, यो कार्की सरकार, यसले कुनै जेएनजीको माग पनि पुरा गर्न सकेन र यसले नेपालको यथार्थ राजनीतिक वस्तुस्थिति पनि बुझेन, यो असफल भइसकेको छ। त्यसकारणले हामीले आजदेखि यो सरकारलाई विस्थापना गर्नको लागि आन्दोलनका घोषणा गरेका छौँ देशव्यापी भनेर मिराज ढुङ्गानाजीले आज पत्रकार सम्मेलन गरेर उहाँले चाहिँ आन्दोलनको घोषणा गर्नुभयो। यो आन्दोलनको घोषणा गर्नुको औचित्य र यसको दमखम कति छ श्याम दाइ?
हेर्नुहोस्, बङ्गलादेशसँग यसलाई इक्वेट गरौँ हगि। बङ्गलादेशमा पनि जो मारियो, त्यो बङ्गलादेशमा मारिने उस्मान हादी भन्ने जुन केटो हो, त्यो पनि त्यो ग्रुप लिडर हो क्या, त्यो यिनीहरूलाई विस्थापित गर्ने शेख हसिनालाई। ऊ पनि यस्तै मिराज जस्तै हो। उसले भनेको सरकारले नटेरेको हुनाले उसले आफ्नै ग्रुप बनाएर नयाँ चाहिँ चुनाव लड्न खोजेको थियो। उसले प्रचार गर्दा गर्दै मारिएको हो नि त। यहाँ पनि त्यही सिमिलरली डिससेटिस्फाइड ग्रुपहरू 30वटा ग्रुपहरू छन् अरे, उनीहरूले आन्दोलन गर्न खोजेको। अब यो आन्दोलन चाहिँ विस्थापित, सुशीलालाई विस्थापित गरेर अर्कोलाई ल्याउने हो भनेदेखि त यसले त नोवेयर जान्छ, पुऱ्याउँछ नि, नेपाललाई त जस्ताको तस्तै राख्छ
मिराजजीको भनाइ चाहिँ के छ, सर्वपक्षीय सरकार गठन गर्नुपर्छ र असन्तुष्टि सबैलाई सम्बोधन गर्नुपर्छ।
हो भनेको हो भनेदेखि त सबैतिरबाट सर्वपक्षीको नारा त आउन थाल्यो नि त।
आयो।
यसलाई कहाँ कहाँबाट सपोर्ट आउँछ त्यो पनि हामीले हेर्नुपर्छ। अब अब्जर्भेसनमा जानु पर्यो। जहाँसम्म 100 दिनको कुरा हो, हेर्नुहोस् उपलब्धि। म त साइन्सको स्टुडेन्ट हो, हेर्नुहोस् साइन्स पढेको हो मैले त। त्यो अगाडिको एक राखिदिनु हो भने दुईवटा शून्य हुन्छ क्या। त्यो दुईवटा शून्य, त्यो एक नभइकन त्यो दुईवटा शून्य हुँदै हुँदै को के भ्यालु नै छैन, छ त? दो हातमै लड्डु भनेर भन्छ नि त, होइन? उसमा के अरे क्वेसन पेपरमा, एन्सर पेपरमा तुमको कितना मिलायो भन्दाखेरि दो लड्डु भनेर भन्छन् नि त। दुई शून्य भनेको जिरो आयो भनेको त उहाँको उपलब्धि जिरो हो। त्यो किन जिरो हो भने जुन दिन त्यो एक दिन उहाँले शपथ खाँदाखेरि यही 12 बुँदे संविधानको आधार चाहिँ मेरो हो, म संविधान बाहिर जान सक्दिनँ भन्नुभयो, त्यही दिनको मात्रै एक दिनको कुरा हो। त्यसपछि उहाँको सिद्धिएको छ, त्यसपछि यतापट्टि नजाउँ। तर यो जुन मिराजको छ, यो मिराजको भोलिदेखि के कस्तो रिस्पोन्स आउँछ, चेन्जको पक्षको रिस्पोन्स आउँछ या चाहिँ यसैलाई चाहिँ स्थापित गरेर सिर्फ व्यक्ति चेन्ज गर्ने भन्ने कुरा आउँछ। यो चिज चाहिँ अब मेरो विचारमा मोसनमा आइसक्यो, मतलब गतिमा चाहिँ अब सर्वपक्षीय आइसक्यो। मैले यो सरकार ढल्नुभन्दा पहिले, यो व्यवस्था ढल्नुभन्दा पहिले मैले डाक्टर शेखरलाई 6 महिना अगाडि, 8 महिना अगाडि नै राष्ट्रिय सरकार माग, नभएदेखि तिमीहरू अप्ठ्यारोमा पर्छौ है, संविधान संशोधन नगरिकन अब देश अगाडि बढ्न सक्दैन भनेको थिएँ। त्यसपछि अहिलेको यो चेन्जमा मैले डाक्टर शेखरलाई पनि भनेको हो, संविधान संशोधनको कुरा उठाऊ र जन्मसङ्ग्रहको कुरा गर, राज संस्थालाई पनि जन्मसङ्ग्रहमा हालिदेऊ। भनेपछि त हाम्रै जुन विश्लेषण छ, फेरि हामीले कुनै दाबी गरेको होइन, हामी वस्तुस्थितिको कुरा गर्छौँ। त्यहाँ मोदीलाई भेटे भेटेनन् त्यससँग हामीलाई मतलब छैन, तर हामी केमा चाहिँ ढुक्क छौँ, तपाईँ र म केमा विश्वस्त छौँ भने यहाँ शान्ति र स्थिरताको चाहना चाहिँ चाइना र भारतको हो।
किनभने त्यो मोदीकै मुखबाट सुनेका छौँ।
भने नेपालमा यो राजनीतिक न्यार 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 धेरै भयो क्या, मान्छे जनतालाई पनि वाक्क लगाइसक्यो।
र
त्योभन्दा बरु अलिकति शान्ति स्थिरता गरेर देश उन्नति प्रगतितिर घुस नखाने सरकार आउनु पर्यो र काम गर्ने सरकार आउनु पर्यो भन्ने चाहिँ जनताको धेरै आली चाहना छ क्या श्याम दाइ, अब्जर्भ गर्दाखेरि।
होइन, हाम्रो न्यार न्यार त 35 वर्ष भइसक्यो झाजी, हेर्नु अघि 35 वर्षको न्यार न्यारमा के अरे भारत र चाइनाले टेरेको थिएन, खेलेको थियो त्यसैमा। अब चाहिँ के भएको छ भने वर्ल्डको अर्डरै चेन्ज भयो नि त। अहिले त दुनियाँमा नै अस्थिरता भएको र दुनियाँ स्थिरतामा खोज्ने शक्तिको बिचमा हामी भएको हुनाले उनीहरूको चाहना छ हामी कहाँमा स्थिरता र शान्ति होस् भन्ने कुरा। त्यसमा राज संस्थाको रोल चाहिँ जब 12 बुँदेलाई फ्याल्दाखेरिको जुन ब्याकलास आउँछ नि, जुन विरोध आउँछ, प्रदर्शन आउँछ, त्यसलाई एब्जर्भ गर्ने, सक एब्जर्भ हुन्छ नि गाडीको, त्यो एब्जर्भ गर्नको लागि राज संस्थालाई पनि राखेर सर्वपक्षीय गर्दाखेरि एब्जर्भर बनाएको हो, सक अब्जर्भर बनाउनको लागि यो राजनीति हो। यो राजनीतिमा मेरो विचारमा यो सही ट्र्याकमा पनि हो र मान्छेहरूले जुन अन्दाज गरेको छ मोदीसँग राजाको भेट भयो या भारतीयहरूसँग शेखरको भेट भयो, त्यो त्यति इम्पोर्टेन्ट छैन। जति इम्पोर्टेन्ट केमा छ भने उनीहरूको चाहना चाहिँ सर्वपक्षीयबाट हुन्छ भन्ने हामी पनि विश्वास गर्छौँ नि त। अब जन्मसङ्ग्रह पनि सर्वपक्षीय हुनु र जन्मसङ्ग्रहको अर्को एउटा रूप हो सर्वपक्षीय सरकार भनेको, होइन? त्यहाँ विरोध नहुने भयो, नयाँ तपाईँलाई संविधानमा संशोधन हुने भयो, व्यवस्थामा संशोधन हुने भयो, अनि देश शान्ति र स्थिरता हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा दुईटा फ्रन्टमा भारतले लडाइँ गर्नु नै छ केही दिनपछि, तेस्रो फ्रन्ट नखोल्नको लागि पनि अहिले यो व्यवस्थामा यो जुन अहिले राजनीतिक चहल पहल भइराखेको छ त्यो हो, त्यो हाम्रो नेपालको हितमा छ।
श्याम दाइ, एउटा यो घन्टी पार्टी छ नि रासोपा, आज रवि लामिछानेजी आफ्नो कार्यभार सम्हाल्न उहाँको आफ्नो केन्द्रीय कार्यालयमा जानुभएको छ। अनि त्यो केन्द्रीय कार्यालयमा जाँदाखेरि आफ्नो केन्द्रीय समितिका साथीहरू र लाइक माइन्डेडहरूलाई र सिम्पाथाइजरहरूलाई चाहिँ उहाँले एड्रेस गर्नुभएको छ। अनि एड्रेसको क्रममा रवि लामिछानेजीले के बोल्नुभयो त भनेपछि उहाँ चाहिँ एकदम यो जुन अहिलेको छ नि, अब दुईवटा पार्टीले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर दरखास्त हालेको छ सर्वोच्चमा। अब रवि लामिछाने पनि आउँछ, रवि लामिछाने पनि संसद पुनर्स्थापना भएपछि अबको नेक्स्ट प्राइम मिनिस्टर त्यही हो भन्ने राजनीतिक बजार, यो बजारमा जुन किसिमको गाइँगुइँ हल्ला खल्ला छ नि, त्यसको लागि जुन एउटा अनुमानको जुन बजार थियो त्यसलाई आज चिर्दै रवि लामिछानेले आफ्नो स्थान चाहिँ क्लियर गर्नुभएको छ। उहाँले के स्थान क्लियर गर्नुभयो त भनेपछि उहाँकै अभिव्यक्तिमा भन्नुपर्दाखेरि म एक लाइन पढेर सुनाउँछु। म रवि लामिछाने भन्नुहुन्छ, म सुनिरहेको छु संसद पुनर्स्थापनाका लागि दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्न लाग्नु भएको हो? कुन संसद बिउजाउन खोज्नु भएको हो? जनताका मुद्दा राख्दा राख्दै माइक काट्ने संसद बिउजाउन खोज्नु भएको हो भन्ने उनले प्रश्न गरे। अनि उनले यही भाषणको क्रममा के भने त भनेर भनेपछि यसको अर्थ के लाग्छ अलिकति हामी छलफल गरौँ। भत्किएको सिंहदरबार बनाएर मात्रै नभई बदल्नुपर्ने अवस्था आएको छ भन्ने पनि बोलेछ। भत्किएको सिंहदरबार बनाएर मात्र नभई बदल्नुपर्ने अवस्था आएछ भने अब सिंहदरबार भने भौतिक संरचना बदल्ने भने हो कि या सिंहदरबारमा बस्ने सरकार बदल्नुपर्ने भने हो, त्यो भावाभिव्यक्ति के हो त्यो अटोमेटिकली बुझिन्छ। सम्भवतः सरकार बदल्नुपर्ने अवस्था छ, त्यस कारणले यो संसद पुनर्स्थापना गर्ने भन्ने यो कुरा चाहिँ छैन रासोपा भन्ने कुरा चाहिँ आजको रवि लामिछानेको अभिव्यक्तिबाट प्रष्ट।
होइन, संसद पुनर्स्थापना पनि अब गौण भइसक्यो क्या। जब तपाईँ सर्वपक्षीय र परिवर्तनको कुरा आउँछ, उहाँले भन्न खोजेको चाहिँ मलाई लाग्छ पहिले हामी व्यवस्था होइन अवस्था फेर्न आएको भन्ठाने भन्छु भनेको छ, त्यही सिंहदरबार फेर्नलाई उहाँले खोज्नेको हो भनेदेखि त अगर व्यवस्था नफेरिकन अवस्था चेन्ज हुँदैन भन्ने कुरा त 4.5 वर्षको त उहाँकै राजनीति इतिहास छ नि त। हामीले 79 सालमा उहाँ नयाँ पार्टी होइन नि, त्यो कसैलाई भ्रम नपरोस्, अघि उहाँ पुरानै पार्टी हो, अनुभवी पार्टी हो, सरकार चाखेको पार्टी हो, सरकार चलाएको पार्टी हो।
पुरानै पार्टीमा भयो उहाँ पनि।
त्यो चिज हामीले उहाँलाई विरोध गर्न पठाएको थियो। उहाँको कुरामा कति विश्वास गर्ने कति विश्वास नगर्ने भन्ने कुरा चाहिँ उहाँलाई यो राजनीति वृत्तमा कस्तो स्वागत हुन्छ त्यो हेर्न बाँकी छ हामीले, होइन? उहाँ कतापट्टि जानुहुन्छ। अहिले उहाँ नयाँ, म नयाँ पार्टी हुँ भनेर भन्ने अधिकार चाहिँ छैन। 79 सालमा जुन वचन दिएर जुन कुरा भनेर उहाँले 20वटा सिट ल्याउनु भयो, त्यसमा मैले पनि प्रचार गरेको छु। म त युवा सवाल भनेर एउटा अभियान चलाएर म त सुनसरी, झापा, विराट, मोरङसम्म गएको छु म स्टुडेन्ट्सहरूलाई भोटमा पार्टिसिपेट गर भन्नलाई। त मेरो पनि then छ त्यसमा, सानो ठुलो जे होसुकै होस्। तोसिबा कार्कीको त प्रचारै गरिदिएको छु मैले, हेर्नुहोस् त म पनि तोसिमा कार्की त उनीहरूको नयाँ आओस्, चेन्ज आओस् भन्ने चाहना म हो नि त।
त्यो सीमा कार्की।
तर जब जुन दिन उनले मन्त्री पद खाएर हामी व्यवस्था होइन अवस्था चेन्ज गर्न आएको भन्ने बित्तिकै यो धोका दियो भनेर हामीले भनेको छ। अब 2-4 दिन पर्ख्यौँ, उनलाई बेनिफिट अफ डाउट दिउँ, 10-15 दिनमा नेपालको राजनीति क्लियर हुन्छ, त्यस बेलासम्म पर्ख्यौँ। यति भन्दै सिध्याउँ, धन्यवाद।